कोखबाट बिर्सन्छन् ती नारी ममता, जन्मिन्छ नारी कोखबाट बिर्सन्छन् ती नारी ममता। महिला सशक्तिकरण हुन ढिला गर्न देखाउनुपर्छ नारीका क्षमता। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, गुरुवर्गहरू, मेरा प्रतिस्पर्धी अप्रतिस्पर्धी साथीहरू, सत्य र तथ्य छुट्याउन बस्नुभएको निष्पक्ष निर्णायक मण्डल, समय सूचकज्यू र यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरूमा म लिटल स्टार इङ्ग्लिस स्कुलको कक्षा 9 मा अध्ययनरत सृष्टि श्रेष्ठको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यसै मिति 2081 साल 4 महिना 28 गते भइरहेको वक्तृत्व कला प्रतियोगितामा आफ्ना केही विचारहरू राख्न पाउँदा आफैलाई आफैलाई भाग्यमानी ठानेकी छु र आजको यस वक्तृत्व कला प्रतियोगितामा मेरो शीर्षक रहेको छ महिला सशक्तिकरण। सभाध्यक्ष महोदय, नारी एक शक्तिशाली स्तम्भ हो जसमा असीमित धारणा शक्ति रहेको हुन्छ। त्यही शक्तिको कारणले ऊ एउटा जननी र एउटा रचयिता पनि हो। नारी भनेको एक देवीको स्वरूप हो जसले मानव अस्तित्वलाई जोगाएर राखेको हुन्छ। ज्ञान, शक्ति र गुण धारण गरी एउटा नारीले सहनशीलतापूर्वक अनि सहनशीलताको मूर्ति बनी सबैलाई समेटेर राखेको हुन्छ। त्यसै गरी सशक्तिकरण भनेको महिला अथवा कुनै पनि व्यक्तिलाई सबल, बलियो र आत्मविश्वासी बनाउने हो। यसरी हेर्दाखेरि महिला सशक्तिकरण भनेको महिलालाई आत्मविश्वासी र बलियो बनाउनु हो। सभाध्यक्ष महोदय, अहिले संसारमा हेर्ने हो भने अन्तर्राष्ट्रिय स्तरदेखि राष्ट्रिय स्तरसम्म धेरै महिला सशक्तिकरणका लागि प्रयासहरू भइरहेका छन्। शिक्षा, स्वास्थ्य, रोजगार जस्ता क्षेत्रहरूमा पहुँच बढेकाले महिलाहरूको अवस्थामा सुधार आइरहेका छ। महिलाहरू अहिले धेरै क्षेत्रमा अघि बढेका छन्, तर अझै पनि हाम्रो समाजले किन हो यो महिलालाई अगाडि बढ्न दिइरहेका छैनन्। एउटा नारीभित्र भएको क्षमतालाई अझै पनि हाम्रो समाजले दबाएर राखेको छ। हिजो दाउरामा खाना पकाउने नारी आज ग्यास हुँदै इन्डक्सनमा खाना पकाउन थालिसकेका छन्, तर यसले लैङ्गिक क्षमता र शक्ति सम्बन्धमा खासै परिवर्तन ल्याउन सकेको छैन। सशक्त महिला को हुन् त? महिला सशक्तिकरणको अर्को ठुलो बहस हो यो। जागिरे, व्यापारी, आफ्नै नाममा घर जग्गा भएको नारीहरूलाई सशक्त महिला भनिन्छ। यहाँबाट फेरि अर्को एउटा नि प्रश्न उठ्न सक्छ, के यी महिलाहरू पुरुष सरह सशक्त छन् त? छैनन्। एउटै घरभित्र भएका जागिरे श्रीमान र जागिरे श्रीमती, उद्यमी दाजु र उद्यमी बहिनीको हैसियत एउटै हुँदैन। हाम्रो समाजमा एउटा पढी लेखेकी छोरी, आफ्नै निर्णय गर्न सक्ने उमेरमा पुगेकी छोरी र आफै कमाउन सक्ने उमेरमा पुगेको एउटा नारीलाई आफ्नै हिसाबले केही पनि गर्न दिँदैन, सामाजिक प्रतिबन्ध लगाउने गरिन्छ। हाम्रो समाजमा विभिन्न परम्पराको नाममा नारीभित्र भएको असीमित क्षमतालाई दबाएर राख्ने गरिन्छ। यसरी नारीभित्र दबाएर र लुकाएर राखिएको असीमित क्षमतालाई, रचनात्मक र सृजनात्मक क्षमतालाई बाहिर सबैको सामु उजागर गर्न देशको प्रगति, उन्नति र दिगो विकासको लागि सामाजिक, आर्थिक, राजनीतिक, साहित्यिक हरेक पक्षमा नारीको सशक्तिकरण हुन अत्यन्तै आवश्यक छ। संसारमा हेर्ने हो भने पनि पुरुषको तुलनामा महिला सशक्तिकरणबाट नै विश्वभर शान्ति फैलिने गरेको छ, मेलमिलापको वातावरण तयार हुने गरेको छ। यसै गरी हेर्ने हो भने हाम्रो समाजमा यो एउटा पनि भनाइ छ कि यत्र नार्यस्तु पूजन्ते रमन्ते तत्र देवता, अर्थात् जहाँ नारीको पूजा हुन्छ त्यहीँ देवी देवताहरू पनि रमाउने गर्छ। यसै भनाइलाई अगाडि बढाउँदै जुन देशमा नारीको सम्मान हुन्छ त्यो देश पनि सम्मानित हुन्छ। यदि नारीको अपमान हुन्छ भने त्यो देश मात्र नभई पुरै संसार नै ध्वस्त हुन सक्छ र एउटा नारीलाई अधिकार सम्पन्न बनाउन सकेमा पुरै राज्य मात्र नभएर संसार नै चम्किन पुग्छ। एउटा आजको नारीलाई सबै शिक्षा र अधिकार सम्पन्न बनाउन सकेमा हरेक महिला आफ्नो परिवार मात्र होइन संसारलाई पनि शिक्षित बनाउन सक्ने क्षमता राखेकी हुन्छन् एउटा नारीले। महिला विरुद्धका सबै हिंसा र विभेदको अन्त्य गरी हक तथा अधिकारको सुरक्षा र प्रवर्धन गरी राज्यले अधिकारमा आधारित विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर विभेदकारी कानुनहरू हटाई हरेक क्षेत्रमा नारीको सहभागिता बढाएर नारीभित्र रहेको अन्तर्निहित क्षमतालाई बाहिर सबैको सामु उजागर गर्नुपर्छ। यसरी महिलाभित्र भएको अन्तर्निहित क्षमतालाई सबैको अगाडि ल्याएर नारीको आफ्नै एउटा पहिचान बनाउन सक्नुपर्छ। यति भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।